यसरी नै एन्जेलले छोरो है।
ल विकास हाल छिटो छिटो, अझै अझै विकास त्यो साला। ल
4 लिटर त होला।
2 लिटर त होला,
एफआई गयो भने तनाव हुन्छ। यो बाइकमा टेन्सन। त्यो के अरे कर्मुलाको बाइक चाहिँ कसको बाइक छ कि?
करौलाको त्यो होइन
500।
25,000 लाग्यो।
के गर्नु
एफआई दादा 500 25,000।
के गर्नु
मैले 45मा फेरेको, 45मा फेरेको।
त्यो एनएक्स हो कि त्यो BS 6 भन्ने बाइक म एफआई गएर क्या। सबसे राम्रो बाइक भनेको रिजर्भै लाग्दा राम्रो।
ए मनी गएको सोरुममा मलाई कति 18,000 सुनायो।
Guys, welcome to my YouTube channel. आज फेरि म नयाँ ब्लग लिएर आएको छु। आजको हाम्रो ब्लग चाहिँ तपाईँलाई यो कोशी कटान जुन सुनसरीमा पर्ने गर्दछ, कोशी कटानको छ। अहिले चाहिँ हामी कोशी ब्यारेज आइपुगेका छौँ। अब यहाँदेखि त्यस्तै लगभग 10-12 किलोमिटर होला कटान। अहिले चाहिँ गर्मीको महिनामा एकदम त्यहाँ भिडभाड हुने गरेको छ। एकदम नुहाउनलाई एकदम मजाको ठाउँ छ। तपाईँहरूलाई म त्यहाँ पुगेर सबै देखाउँछु, एकदम रमाइलो गर्ने ठाउँ छ, सबै देखाउनेछौँ। अहिले चाहिँ हामी यहाँ कटान आइपुगेका छौँ।
कता लाउनु पर्छ होला, कहाँ लाउने? मिले तो दिल जवानी जाने मन।
दाइ म एउटा उल्टी हान्छु, भिडियो बनाइदिनु त। उल्टी हान्छु एउटा।
होम पासबाट भयो त माथिबाट हान्नु अहिले त
अलिक म कहाँबाट दामी आउँछु म गएर उल्टी।
कत्रा ल
हान्छ कालो त उल्टी त आउँदैन मलाई। उल्टी सुल्टी हान।
आशिष दाइलाई के गर्ने, उठाएर फालिदिने? आशिष दाइलाई उठाएर फाल्ने त। ए दाइ आउनु, आशिष दाइलाई उठाएर फाल्ने।
ल ल ल ल छिटो ल
टेक्नै नपाई उठिस् त मुजी अरे।
ल
मैले चाँडैले उता ढेकाउँछ ल भयो।
ल
मेरो पालो, मेरो
ल
खुट्टा खुट्टा चाहिँ कानमा हाल न।
मेरो पालो, मेरो पालो, मेरो पखै।
पुरै घुमे जस्तो हुँदो रहेछ। बाबुजीलाई
आज हामी होइन कटान आएको छौँ, बोका केटा छ,
यस
नेपालको प्रधानमन्त्री को?
हामी कालु भाइ।
हजुर काले फेमस भइसक्यो।
नेपालको प्रधानमन्त्री को?
नेपालको प्रधानमन्त्री को हो?
अरे के अरे ए फेरि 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 फेरि
मर्ने बेला हरियो भाइ। नेपालको प्रधानमन्त्री को? विकास दालाई फाल्नु है, एन्जिनियर आइज। ए विकास दालाई फाल्न आइज यहाँ।
मलाई कहाँ फाल्यो? पक् बिस्तारै फाल्यो। ए
बोक
पातलो मान्छेलाई त सजिलो हुन्छ क्या। हातै जसरी ल्याएको।
ल भन्नु यहाँ
आज सबैभन्दा एक नम्बर बोका, नेपालकै एक नम्बर बोका, नम्बर 1 बोकामा गनिन्छ एन्जिल कार्की।
भयो।
म यो
कता हो आशिष दाइ आज?
आज यता कटानतिर
काले हिँड त्यहाँबाट हाम फाल्नु तर भिडियो बनाउनु।
भयो होला अब।
चारैतिरको घुमाइदिउँ न। भयो यताबाट पो दामी आउँदो रहेछ।
त्यो बिचको माथिको थिचन फेरि
फोटो खिच्दा दुई चारवटा यता।
म यहीँबाट आउँछु होइन।
दामी भ्यू आइरहेको छ है, दामी कटानमा हो।
दामी।
यता भिडियो बनाउने मान्छे चाहिँ म हो यता होइन।
बियर आउँदैछ, बियर बोकेर बियरको लिनु न एउटा। अनि यसो तल देखाइदिनु।
ल अहिले चाहिँ हामी कोसी कटानमा छौँ। आज यहाँ कटान आएको छौँ, धेरै निकै गर्मी भएर कटान आएको छौँ नुहाउनलाई। लगभग घरदेखि बर्मजियादेखि त्यस्तै ल 26 किलोमिटर अवे। अनि हाम्रो केटाहरू त उता बियर बोकेर आइरहेछन्, आर्यन भाइ अनि कालु भाइ। अनि यता विकास भाइ चाहिँ एकदम रेडी अवस्थामा छ यहाँ जम्प गर्नलाई,
मजा लिइरहेको छु दाइ आज।
एकदम मजा आइरहेछ। अब एउटा ग्रुप त्यहाँ अझै बसिरहेछ अब नुहाउनलाई, अरू केटा एकदम रमाइलो गरिरहेछन्, रमाइलो भइरहेछ एकदम। यता हाम्रो बियर आइसक्यो, हाम्रो बियर
आयो आयो अर्ना, देशको लागि गर्ने भनेकै अर्ना हो, अर्नाले हो।
देशको लागि गर्ने भनेकै यो अर्ना हो। ल ए
आज चिसो चिसो पानीमा चिसो चिसो अर्ना खाने, चिसो पानी जस्तै झर्नाको चढ्छ मजाले स्वाद अर्नाको।
ल अर्नाको होइन
ए दाइ एउटा भिडियो यता सुन्नु न। ल गाइज, यहाँ पानी मुनि चाहिँ मैले केही भेटाएको छु, म निकाल्दैछु, हेर्नु होला है।
के रहेछ? ओइ बियर,
पानी मुनिबाट बियर निस्क्यो केटा हो। चिसो पानीमा चिसो अर्ना। ल
यहाँ मैले पनि भेटाएको छु एउटा अर्ना।
खाए पनि अर्नै हो।
ओ आउन,
आउनु दाइ छिटो।
ए मुला आउन छिटो। एकदम कटान नुहाउन आएको छौँ, यता हो यता हो आर्यन भाइ, एकदम कटान नुहाउन आएको छौँ, एकदम रमाइलो भइरहेछ।
चिसो चिसो पानी जस्तै झर्नाको
अब यहाँ झन् एउटा यतिको चिसो पानी, त्यसपछि यहाँ अर्ना बियर होइन साथमा, योभन्दा बेसी के चाहिएर होइन।
अर्ना बियर, धन्यवाद छ अर्ना बियरलाई। यो भन्दा खुसी।
ए विकास भाइ आउन,
ओ यहाँ आउनु हो धेत।
ओ कालु
ओ कालो आइज
जम्मान जम्मान, यहाँ मेरो विकास भाइ आइदियो त।
दाइ, चेस त्यहाँबाट आएर यहाँ चेस।
ओइ रुक ल, कस्तो लौ गरेको हतार। ओ भाइ कहाँ छ अर्को भाइ? ओ भाइ बोलाउ न,
ए एन्जेला कहाँ गयो? ए फुटाउनु एकैचोटि फुटायो भने चाहिँ तपाईँले उ गरिदिनु भयो क्या।
ओ त फुच्चे भाइ बोलाउ न, त्यसले पक्रिदिन्छ।
यस्तो गरौँ न, यस्तो।
खोजे भाइ
उडाउनु नि, उडाउनु एकचोटि अझ।
कहाँ उडाउनु?
चिसो चिसो।
ए
ठिक छ।
ल्या बियरले नुहाएको ल केटाहरू,
शुद्ध शुद्ध शुद्ध।
ल एकदम यहाँ पानीले नुहाउनु छोडेर केटाहरू बियरले नुहाइरहेछ, ठिक छ एकदम। ल विकास तिमी पनि नुहाउने कि? ल
ए
हामी चाहिँ नउडाउने, हामी चाहिँ खाने है।
हामी चाहिँ खाने हो।
ओइ ओइ
पैसा त उडो त दाइ,
पैसा मात्र होइन बियर पनि उड्यो।
तपाईँमै खनी होला सायद 100 रुपियाँ जति, 150 जति त तपाईँकै टाउकोमा खनी होला दाइ होइन। बाँकी 30 रुपियाँ चाहिँ मैले खाएँ दाइ।
ल
ल भाइ बियर लिनु आयो, बियर लिनु।
मजा आइरहेछ गाइस होइन एकदम। यहाँ माहौल पनि एकदम तातिरहेछ, तातेको माहौलमा एकदम सबै केटाहरू यहाँ चिसो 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 चिसोमा नुहाइरहेछ होइन एकदम।
This is a cotton.
धेरै भन्नु त आउँदैन, अब डायलग हान्नु पनि आउँदैन, तर पनि यहाँ हेर्न सक्नुहुन्छ एकदम केटाहरू एकदम कस्तो कतिको इन्जोय भइरहेछ होइन। सबै कहाँ कहाँदेखि आएको केटाहरू, सबै सप्तरी सुनसरीदेखि आएको सबै केटाहरू हो। एकदम एकदम क्लियर पानी छ, यहाँ हेर्न सक्नुहुन्छ पानी यत्तिको क्लियर छ, केटाहरू सबै देखिरहेको चाकहरू होइन।
Yes.
ए कता चल्छ राजविराज?
Jai Shri Ram.
सब सप्तरीको केटाहरू रहेछ, सप्तरी सुनसरी यहाँ नजिककोहरू होला।
Rajbiraj, Rajbiraj कुन ठाउँ? बिहारपुर।
यसो मुख पुछा
लामो समयपछि सहर छोडेर आफ्नो ताजा गाउँको हावापानीमा मजाले दाजुभाइहरूसँग चिलमा।
दाजुभाइ, अनि यहाँ दिदी बहिनी विकास त दिदी बहिनी हो नि।
आफ्नो आफ्नै।
एकदम मजा आएर सबै केटाहरू अब ल एकदम। ल हान हान उल्टी हान।
एउटा उल्टी ए एकछिन पक पक एकछिन एकछिन मलाई मजाले टेकिसक्नु
आर्मी हान हान।
एकदम हामी चाहिँ आज कटान छौँ, फेरि पनि इन्ट्रो दिइरहेको छ होइन।
जोन सेवा ल।
ल अब चाहिँ ब्लग बन्द गर्छु, धेरै भयो, धेरै बनाउनु पनि हुँदैन। पछाडि चाकमा कसले हान्दैछ यहाँ? ए भाइ, ए भाइ, ए कहाँ चाकमा हानेको? कहाँदेखि आएको भाइ? कहाँ घर? यहीँ कटान? ए यहाँ डेली यतिको मान्छे आउँछ?
कहिले आउँछ?
कहिले काहीँ आउँछ? अब चाहिँ हाम्रो ब्लग यहाँ इन्ड गर्दैछौँ होइन। अब चाहिँ गोप्रो राखेर अनि अहिले बाटोतिर देखाउँला।
अहिले एकछिन बाटोतिर देखाउँला फेरि। ए मुझे के हो?
अब चाहिँ नुहाइसक्यौँ। यहाँ कटान भनेको यही हो। अहिले ट्राफिक बिच छ। अनि यता नुहाउने गर्मीको मौसममा होइन, यहाँ नुहाउनुको मजा एकदम फाल्टै छ। स्विमिङ पुलभन्दा नि बेसी मजा। फाइनल अब चाहिँ हामी घर फर्किँदैछौँ। अब आजको नुहाइ पनि भयो, घुमाइ पनि भयो। खासमा अब हामी चाहिँ अब नुहाउनलाई मात्र आएको थियौँ, ब्लग पनि बनाइयो। तिनीहरू सबै बिस्तारै बिस्तारै आउँछन्। म र विकास भाइ चाहिँ अब लाग्यौँ घरतिर, अरूहरू चाहिँ नुहाउँदैछन्।